वर्षमा 20 लाख पर्यटक नेपाल भित्र्याउने र यहाँको पर्यटकीय स्थल मौलिक संस्कृतिको विश्वभरिमै प्रचार प्रसार गरी नेपालको व्यापार व्यवसाय प्रवर्धन गर्ने कुरा समेत घोषणाको बखत गरिएको थियो। सोही अनुसार सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय तहहरूले पनि त्यसै अनुसारका कार्यक्रम ल्याएको कुरा पनि जानकारी भएकै विषय हो। सरकारले मनाउन लागेको भ्रमण वर्ष 2020 सफल बनाउन हाम्रो संस्थाले स्वदेश तथा विदेशमा विभिन्न किसिमका कार्यक्रम गरिरहेको सन्दर्भमा भ्रमण वर्ष सफल बनाउन हामी पनि सहयोगीको भूमिका रहेको जानकारी गराउँदछौँ। हाम्रो प्रदेश भौगोलिक रूपमा हिमाल, पहाड र तराईमा अवस्थित छ। पर्यटनको प्रचुर सम्भावना बोकेको हाम्रो प्रदेशमा रमणीय एवं सुन्दर पर्यटकीय गन्तव्य छन्। भ्रमण वर्षको औपचारिक उद्घाटन भएसँगै मित्र राष्ट्र भारत, चीन लगायतका विभिन्न मुलुकहरूबाट नेपालका पर्यटकीय स्थलको अवलोकन गर्दै रमाउन आउने पर्यटकको सङ्ख्या वृद्धि हुँदै गएको छ। भ्रमण वर्ष सुरु भएको एक हप्तामै विभिन्न सीमा नाकाबाट सुदूरपश्चिममा झन्डै 6000 पर्यटक भित्रिएका छन्। हाम्रा लागि यो सुखद कुरा हो। तर सुदूरपश्चिमका 9वटै जिल्ला घुम्न आउने बाह्य पर्यटकहरू पर्यटकीय गन्तव्यको स्पष्ट जानकारी, खान बस्न एवं सञ्चार सुविधाको अभाव तथा स्पष्ट रूपमा जानकारीको अभावले समस्यामा परेको कुरा मिडिया मार्फत सार्वजनिक भइरहेका छन्। भ्रमण वर्षको मुखमै घुम्न आएका पर्यटकलाई खान बस्न, सञ्चार सम्पर्क, इन्धन लगायतका समस्याले स्थानीय र प्रदेश सरकारबारे गलत सन्देश जान सक्नेतर्फ सचेत बन्न जरुरी देखिन्छ। पर्यटक हाम्रा देवता हुन्, तर भ्रमण वर्ष सुरु भएकै बेला यहाँ घुम्न आएका पर्यटक समस्यामा परेको प्रति हाम्रो सरकार गम्भीर ध्यानाकर्षण, हाम्रो संस्थाको यसप्रति गम्भीर ध्यानाकर्षण भएको छ। सरकारले औपचारिक रूपमा भ्रमण वर्षको उद्घाटन गरे पनि यहाँका पर्यटकीय क्षेत्रमा पूर्वाधारको विकास भएको देखिँदैन।
बझाङमा पनि सातौँ सूचना केन्द्र राख्ने भनेर भनेका छौँ। दार्चुला, बैतडी, गौरीभण्डा र टिकापुर अनि गड्डा चौकीमा सातवटा सूचना केन्द्र मात्रै राखेर भएन, पर्याप्त मात्रामा सुदूरपश्चिममा भएका पर्यटकीय गन्तव्यहरूको त्यो पहिचान गरेर अब यो समन्वय समिति बन्छ, त्यसले पहिचान गर्न लाएर यस्तै डकुमेन्ट जसले बुझाउँछन्, जान योग्यता क्षमता त्यो खालको दखल राख्ने व्यक्तित्वहरूले बुझाएको आधारमा पनि छनौट गरेर यहाँको विशेष गन्तव्यहरूको हामी पहिचान गर्छौँ। अर्को समीक्षा बैठकमा त्यो पहिचान पनि गरेर ती नाकाहरूमा सूचना केन्द्रमा राख्छौँ। अहिले सूचना केन्द्र राख्ने सातवटै क्षेत्रमा छ हाम्रो। अनि त्यसैभित्र फेरि अनि तपाईँले उठाउनु भएको बहुत महत्त्वपूर्ण कुरा छ, सूचना केन्द्र राख्यो भने टोयलेट छैन त्यहाँ, अनि टोयलेट पनि बनाउने यसै वर्षको बजेटभित्र राख्नुहोस् भनेर मैले अर्थ मन्त्रालयमा अनि सल्लाह गरेर अनि योजना बनाउने तयारीमा छौँ। अनि 3 वर्षे रणनीति योजना तयार भनेको के हो भनेपछि भौतिक पूर्वाधारहरूको अभाव छ, खास गरेर प्रकृतिले दिएको छँदैछ। भौतिक पूर्वाधारको अभावलाई अब सीमित स्रोत साधनभित्र कसरी गर्न सकिन्छ यो व्यवस्थापनमा राम्ररी लाग्ने पर्यटन मन्त्रालयको योजना छ। त्यसलाई तपाईँहरूले अब यो पत्रकार मित्रहरू आउनु भएको छ, तपाईँहरूले पनि जसरी हामीले सुरुवातको दिन राम्रो गऱ्यौँ, त्यो राम्रो सन्देशले एक दिनलाई होइन, त्यो एकछिनलाई होइन, हामी जुनीभरिलाई हाम्रो यो कार्यक्रम सुचारू होस् भन्ने कामनाका साथ सुरु गरिएको हो। त्यसो भावनाले त्यो दिनलाई हेरेर हाम्रो सुखमय हुन्छ भनेर विश्वास गरेर अगाडि बढौँ, अनि नत्र हाम्रो गलत कुरा मात्रै बाहिर जान्छन्। राम्रो कुरामा कलम चलोस्। हामीसँग महत्त्वपूर्ण गन्तव्यहरू हुँदाहुँदै पनि भौतिक पूर्वाधारलाई मात्रै हेरेर हामीले गलत सूचना प्रवाह गरिरहेछौँ। देशीले गलत सूचना प्रवाह गर्यौँ भने विदेशीले बुझ्दैनन्, अनि विदेशमा दिनका लागि हामी सबै एकजुट हुनुपर्छ। प्रकृतिको उपहार काहीँ देखेन यसो भनेर।